दर्शकवृन्द, हामीले फलो गरिरहेको एउटा विषयवस्तु जहाँ चाहिँ इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 7बाट सुभाष राईको श्रीमती उहाँ चाहिँ हराउनु भएको थियो र हामीले खोज्दै जाँदा चाहिँ यहाँ भाइ राम विक र रबिना राई उहाँहरूलाई हामीले सिक्किममा भेटेका थियौँ र उहाँहरू अहिले इलाम आइपुगेर पनि भर्खरै मात्रै जिल्ला अदालतबाट काम सकेर निस्किसकेको अवस्था छ। मानौ उहाँहरूको फाइनल डिभोर्स प्रक्रिया भइसक्यो, बस थोरै न्यायाधीश नभएको कारणले गर्दा फैसला मात्रै हुन बाँकी, बाँकी सब काम भइसक्यो र अहिले अन्तमा छौँ। उहाँको श्रीमती हराएपछि पनि उहाँले सम्पर्कमा आइराख्नु भएको थियो, 3 महिना जति फोन गर्नुभएको थियो होइन, 3 महिना जति फोन गर्नुभएको थियो, म काम गर्दै थिएँ भन्ने खालको कुराहरू गर्नुभएको थियो, तर त्यतिखेर फरार नै हुनुहुन्थ्यो।
दर्शकबिन, नेपालबाट फरार भएका यी फरार जोडी यतिखेर हामीले सिक्किममा भेटेका छौँ र छिमेकी भाइ तपाईँले देखिरहनु भएको छ घरको अवस्था
म यसै विषयमा अब उहाँले श्रीमती त गुमाउनु भयो, उहाँको पीडा होला होइन, र अब भाइले र उहाँ दुईजनाले त गल्ती अब गरेकै हो होइन, र उहाँहरूको मनमा पनि त अब त्यस्तो इसिबी रिसिबी चाहिँ नहोस् भनेर एउटा प्रमाणको लागि मैले यो भिडियो तयार पार्दैछु।
यहाँ कसरी आइपुगे यी सबै कुरा हामी उनीहरूसँग सोध्नेछौँ र तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला। यी छिमेकी भाउजू र छिमेकी देवर आखिर भारतको सिक्किमको सङमार्तम भन्ने ठाउँमा हामीले रङ्गे हात फेला पारेका छौँ र यतिखेर अब नेपाल लाने तयारी हुँदैछ।
सबैभन्दा सुरुमा यहाँ भाइसँग कुरा गर्छु।
पूर्वाञ्चलमा एकमात्र जर्मनी प्रविधिबाट बनेको पार्टिकल बोर्ड एक्सन टेसा डिलर तथा सामग्री मात्र मेची फर्निचर दमकमा।
नेपाल लगिसके पछाडि अदालत पुर्याउनेछौँ, अदालतमा के छलफल हुन्छ त्यो सबै देखाउनेछौँ।
प्लाई भन्दा 110% गुणस्तर बढी टिकाउ बढी खपत मात्र एक्सन टेसाको पार्टिकल बोर्ड मेची फर्निचरमा 15 वर्ष ग्यारेन्टीका साथै निशुल्क होम डेलिभरी। नक्कलीबाट सावधान।
हजुर धन्यवाद।
त यतिकै बस्नु न।
हजुर मेरो हजुर गल्ती भयो, अब नगर्ने काम मैले गरेँ होइन, यस्तो काम मैले गर्नु पनि हुन्थेन।
हजुर,
अब दाजुलाई गल्ती भइगयो होइन, अब गल्ती दाजु अब हाम्रो गल्ती पनि दाजुलाई हामी गल्ती भयो भने पनि दाजुलाई लागेको छैन मलाई हामी।
हजुर,
हजुर हो, किनभने त हामीले नगर्ने काम गरिहाल्यौँ होइन, अब गरिसकेपछि त अब यस्तो त भइ त गयो। अब बाउ जस्तो मान्छेको यस्तो गरियो होइन। अब
तिमीलाई त यहाँ दाइले भन्दै हुनुहुन्थ्यो सानोमा जन्मिँदाखेरि आमा बिरामी हुनुहुन्थ्यो अरे, अनि हस्पिटल लान पनि सघाउनु भएको थियो अरे होइन, र नौरानको दिन नाम राख्दा पनि नौरान पनि तपाईँ हुनुहुन्थ्यो होइन।
हजुर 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 नौरन पनि
त्यो बच्चा आज हुर्किएर हेर्नुहोस् त, हुर्किएर अनि उसैको श्रीमती तपाईँले पनि उडाइदिनु भयो नि त।
हजुर यो चाहिँ केले हो त्यो त थाहा भएन। अब मेरो हजुर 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 किन माइन्ड गर्नु,
अनि एउटा कुरो ल ठिक छ, तपाईँले माफी माग्दै हुनुहुन्छ कि, एउटा कुरा चाहिँ सोध्नु पऱ्यो ल, माइन्ड नगर्नु है। अर्काको श्रीमती उडाउँदा कतिको रमाइलो हुँदो रहेछ?
यो चाहिँ नहुँदो रहेछ सर, नहुँदो रहेछ।
ए नहुँदो रहेछ? के हुँदो रहेछ त?
यो चाहिँ हर गाह्रो हुँदो रहेछ, एकदम लास्ट गाह्रो हुँदो रहेछ। यसो जिन्दगीमा कसैको अब मेरो पनि सन्तानमा कसैको होस्, मेरो दाजुभाइ पनि कहीँ कसैको नहोस्, यसो कसैलाई नपरोस्। यो त हामी अजन्म परिहाल्यौँ होइन, एकदम त अजन्म
भोग्नु जे भोग्नु नभोग्नु भोग्नु पर्दो रहेछ है।
एकदम त्यो त ए टोइलेटमा सुत्नु पर्दो रहेछ, हर कुरा बन्नु पर्दो रहेछ होइन। यो चाहिँ लास्ट मैले आफै गल्ती गरेछु सर।
गल्ती गर्नुभयो है।
हजुर हजुर
होइन हेर्नु, सुभाष राई हुनुहुन्छ, अब तपाईँको छिमेकी दाइ हो होइन, उहाँले डिभोर्स सरल रूपमा आएर छोडिदिनु भनेको एउटा माफी दिए सर, यति सम्झिनु है, नत्र ठुल्ठुलो घटनाहरू घटेको हामीले देखेकै हो होइन।
हजुर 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 हो हजुर हो एकदम हो यो त। हजुर
ठिक छ, तपाईँले आफ्नो तर्फबाट माफी माग्नुभयो होइन, राम्रो कुरा हो।
हजुर हजुर
अब तपाईँले अर्काको श्रीमती लानु तपाईँको कुरा आयो होइन।
हजुर हजुर
अब म तपाईँसँग जोडिन्छु है, उहाँ त कन्ने केटा हो, तपाईँभन्दा 10 वर्ष कान्छो मान्छे होइन, तर तपाईँ चाहिँ तपाईँले चाहिँ एकछिन हौ, के कुरा भयो?
हजुर हजुर
तपाईँले 10 वर्ष कान्छो भाइ, 10 वर्ष कान्छो भाइ छोरा जस्तो मान्छे हेर्नु, आफै सम्झिनु एउटा देवर जस्तो होइन, अनि उहाँ भाइलाई भगाउँदै गर्दाखेरि मेरो छोराछोरी मेरो श्रीमान के होला, भोलि गएर मलाई रेड ह्यान्ड पक्रे, जसरी पक्रियौँ हामीले होइन, पक्रेला के होला कसो होला, अप्ठ्यारो पर्ला, तपाईँ त ल त्यतिकै गति छाडै हो, उहाँको त जिन्दगी बर्बाद हुन्थ्यो नि त।
हजुर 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 हुन्छ हजुर।
अनि त्यो चाहिँ कुरा किन सोच्नु भएन? म थोरै सोध्न चाहेँ।
होइन, मैले धेरै सोचेको थिएँ होइन, मैले मेरो त अब जिन्दगी यसै सकेको उसै सकेको। अनि अब उसले बारम्बार मेरो श्रीमानले बारम्बार आँखा लाउने टर्चर गर्ने गर्दाखेरि मैले चाहिँ अब पहिला अर्कै भाइ, पछि अर्कै भाइ, अन्तिम चाहिँ उयो।
यता सुन्नु, यहाँ एउटा कुरा भन्छु है म तपाईँलाई, अलि यता फर्किनु न।
अनि जे
आँखा लायो, इयरिङ गर्यो, कहाँ गयो, कसो गर्यो, तपाईँलाई गाली, अप्ठ्यारो अलग बाटोमा पो हिँड्यो कि उहाँले निकै पनि गर्यो गर्यो होइन, पछ्याइ पनि हिँड्यो होला हो, सुराकी पनि गर्यो होला।
हजुर खै गरेकै होला सर। हजुर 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 हजुर
एक सेकेन्ड, तपाईँलाई जसले उहाँले गर्यो नि होइन, तपाईँलाई त्यो गर्यो, तपाईँलाई माया गर्नु कि के गर्यो, के खायो, कसो गर्यो गरेर त्यो खोजी नीति गरेको त होइन, तर तपाईँले त्यसलाई चाहिँ उल्टो नेगेटिभमा सोचिदिनु भयो क्या।
हजुर। ए हजुर, होइन माया गरेर जान्दिनँ, मैले गल्ती गरेँ। अब माथिलाई हामी भगाएँ, जे गरेँ, म उसँगै जिन्दगी बिताउँछु, के भन्न सक्छु। धेरै माया गर्नुभएको थिएछ, माया गरेर हामी यहाँ मिडिया सामु आइपुग्यौँ, उहाँको माया देखिराख्नुभयो होला होइन।
हजुर
यो
त अब हेर्नु, तपाईँलाई आएर तपाईँलाई उहाँले एक थप्पड हान्यो, थप्पड लायो, नत्र फरार भेट्ने बित्तिकै मान्छेले नि राम धुलाई हानेको भिडियो हाम्रो नै छ।
कति धेरै छैन छैन छैन, त्यो होइन, राम धुलाई हान्नुहुन्थ्यो होला, गरेन, केही गरेन, गर्नुहुन्न त त्यो।
यता तपाईँलाई गाली गर्यो उहाँले, गाली गर्यो, केही गर्यो, के गर्यो? यदि त्यति त त्यस्तै रिस भएको भए दुईजनाले त्यतिखेर थप्पड दिइहाल्थ्यो नि, दिँदैन थियो।
दिनु, दिन्थ्यो,
तर किन उहाँले चाहिँ अब गयो गरी खाउन् भनेर सर्लक्क अदालतमा दुवैजनाको मिसाल पनि पेस भयो, दर्ता पनि भइसक्यो।
हजुर भयो भयो,
न्यायाधीश भएको भए आजै तपाईँहरूको सबै कुरो सकिन्थ्यो होइन, हो कि होइन भन्नु त?
हजुर हजुर
अनि व्यवहारले बुझ्ने हो क्या यो कुरा भनेको, हो कि होइन भन्नु न?
हजुर, बुझिसकेको, हजुर हो।
ल म सुभाष, तपाईँको अब श्रीमती त गयो त, अब के गर्नु, अब फाइनल गइसक्यो, फाइनलै गइसक्यो, अब कानुनी रूपमा पनि गइसक्यो। अब
होइन सर, यो श्रीमती गयो भन्ने बारेमा चाहिँ मैले 79 सालदेखि थाहा पाएको, तर मैले मेन त्रुटि समस्या चाहिँ कहाँ छ त भनेर प्रमाण कानुनमा ल्याउनु लागि मैले फलो मात्रै गरिरहेको थिएँ सर।
जस्तो तपाईँसँग मुख्य प्रमाण भएन।
मुख्य प्रमाण पनि थियो, तर जस दुईजना पक्रिनुलाई मैले नसकेको कारणले गर्दा म यो आस्थामा आएको। मैले किनभने 79 सालदेखि भोगेर आएको छु। मेरो बुढी कहाँ गयो, कहाँनिर डेटिङ वेटिङ सबै मलाई थाहा थियो, कसको बाइकमा गयो त्यो पनि थाहा थियो। मैले लगभग श्री अन्तु हाम्रो उको भेनाको भाइ मर्दाखेरि मैले 7 बजी आफै खाना पकाएर हिँडेर जानुपर्छ भनेर पठाउँदाखेरि राम सरको बाइक लगेर चाहिँ अन्तमा उ गरेर घुमेर चाहिँ बेलुका 5:30 बजी पुगेछ। मान्छे ठाउँ ठाउँमा थियो।
भाइले त अब हेर्नु,
अनि त्यतिखेरको प्रमाण 79 सालको प्रमाणमा मैले पक्रिसकेको थिएँ, तर यसरी साबुत दुईजना पक्रिन नसकेकोले गर्दाखेरि म कानुनदेखि मुनि पर्छु भनेर बसेँ।
अब यता सुन्नु, यो कुरोमा यता एकछिन म तपाईँलाई भन्छु, अहिले यो कुरामा तपाईँको भनेको श्रीमतीसँगको मात्रै कुरा हो, उहाँ त थर्ड पर्सन मान्छे हो।
सर गल्ती गरेको। हजुर
हेर्नुहोस्, जब तपाईँको श्रीमतीले मन दिएन भने यो भाइ त आउँदैन थियो,
हजुर, यो मन कसरी दियो भन्ने कुरा पनि मलाई थाहा छ सर।
कसरी दियो होला त?
यो कसरी मन दियो भने मैले समस्याको समाधान कसरी गर्दा एक दुई शब्द बोल्दा हुन्छ कि भनेर बुढीलाई भन्दाखेरि त्यो शब्दलाई कभर गरेर ए यो मान्छेले यो मान्छेलाई साह्रो पारेर यो मान्छे फेरि त्यो मान्छेलाई साह्रो एक एक पोइन्ट मैले पक्रेर राखेको छु। तर मैले चाहिँ के भने साबुत मैले व्यक्ति पक्रिनु नसकेकोले गर्दाखेरि हेर्नुहोस्, यिनीहरू हिँड्नुभन्दा अगाडि बारीको कलामुनि बसिरहेको देख्ने मान्छे छ, त्यो उनीहरूको सल्लाह गरेको प्रमाणित। हेर्नुहोस् सबै कुरा छ। तर मैले लास्टमा के सम्झेँ भने मैले उसलाई भन्दा बढी मेरो छोराछोरी के आमाको माया भनेको छोराछोरीले चाहिँ कहिले नगुमाओस्, किनभने मेरो छोरीले पनि गुमाएको छ र सर्वप्रथम भन्नुपर्दा छोराले नगुमाओस्, उसले माया मलाई गरोस् नगरोस्, माया भनेको त कस्तो हुन्छ भने त्यो छोडेर जाँदा र मरेर जाँदा मर्ने माया होइन, हो कि सर? एउटा नाथे शरीर हो, त्यो शरीरमै मात्रै माया हुन्छ भने एउटा प्रमोसन कसैले गरेको छ भने ठिक छ, यो उसले गयो ठिक छ, उसले त अहिले एकदम हट कनेक्सनको प्रेम माया त होइन नि त। यो त सुन्नु, यसको जस्तै कस्तो हो भने यो चाहिँ भनेको शरीरप्रतिको माया मात्रै देखिन्छ, किनभने कन्या र कन्या केटीको लभ र अर्काको बुढी लगेर अर्कोको बिहे गर्नु भनेको चाहिँ एउटा
अब जेसुकै होस् न उनीहरूको कुरा भयो त्यो, तपाईँको त ठिक थियो। तपाईँले अब अहिले यहाँ हेर्नु, अहिले साँचो कुरा गर्नुपर्दा नि तपाईँको डिभोर्स भयो, तपाईँ बिहे दर्ता भएको छैन, अब उहाँले तपाईँले लभ गर्न सक्नुहुन्छ, उहाँले लभ गर्न सक्नुहुन्छ, यति कुरा चाहिँ क्लियर,
भयो। त्यो वास्तविक कुरामा भनेको यस्तो हुन्छ, यस्तो हुन्छ सर,
यति कुरा चाहिँ क्लियर हो नि, कन्ने हो नि फेरि।
थर्ड पर्सन, उहाँले थर्ड पर्सन कसरी भन्नुभयो भने नि, उहाँ कन्या केटा हो, म बिहे गरेको हो।
त्यो कन्या केटा सुन्नु सुन्नु,
यहाँ एकछिन एकछिन म बोल
एकछिन तपाईँ एकछिन, म तपाईँलाई नि एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड
तिमीले कन्या केटा हो भनेर प्रमाणित गर्नु पर्यो।
कसरी प्रमाणित गर्नु?
एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड, तपाईँसँग नि तपाईँको नि त्यो पुरानो कुरा जेसुकै होस् होइन, तपाईँको बोल्ने बाटो केही पनि छैन, बुझ्नुभयो नि?
हजुर ठिक छ, त्यसो उहीँ सोध्नुहुन्छ, सकिएको होइन, सकेको त किन सोध्नु होइन, बोल्ने बाटो छैन भने किन सोध्नुहुन्छ, सकेको त
तपाईँको नि यता सुन्नु होइन, तपाईँले त्यस्तै कुरा के अरे खोज्नु कोट्याउनु हुन्छ भने त तपाईँले त्यो बरु जो छ उहाँले एउटा श्रीमती त गुमाउँदैछ भने कमसेकम दुःख त पोखोस् न हौ भन्ने कुरा हो क्या, हो कि होइन?
होइन, खोजेको होइन नि। लु त सोधिदिनु न, भन्छ भन्नु दिनु न, बोल्नु दिनु न। लु लु दुःख पोख्दिनु, रोइ कराई गरिदिनु, अस्ति पनि रुपैँ हो, आजै पनि रोइदिनु सक्।
हो कि होइन? तर रुवाउ त तपाईँ पनि हो नि त,
मै अरू आउने भगवान्, मैले भने त माफ मागेँ त भएन, मै अरू आउने, मै हो सबै गर्ने, सबै थोक मै हो भने सकिगयो।
रुवाउने तपाईँ हो कि होइन भन्नु न? अनि अब त्यो त छर्लङ्ग देखिएको छ त, अनि के गर्नु त?
देख्नु पऱ्यो, त्यो देखिसकेको छ, किन देख्नु भयो, केही छैन।
अनि अब भोलि गएर यो भाइलाई नि रुवाउनु भयो भने, भाइ रुवायो भने के गर्ने?
रह्यो भने त के गर्नु सर, अब म त अब त रुनु बाध्यतै परिहाल्छ हो नि।
हो रुवाउँदैन होला नि त।
त्यसो त अब थाहा छैन सर, पछिको लागि त कसैले देखेर आएको हुँदैन, पछि देखेको हुन्छ जे हुन्छ त्यतिखेर हुन्छ नि सर।
होइन रुन्छु बस्छु नि, अब के
हो,
पछिको लागि देखेको थिइनँ भने कसरी त अहिले देखिन्छ अर्काको भविष्य बिगारेर
हो नि,
अहिले त छ्याङ्गै देखिरहेछौँ नि हामी, सबै देखिरहेछौँ अहिले त, पछिको
मैले त बिगारेको होइन नि, तपाईँको बिगारेको हो नि।
बिगारेको होइन भने एकै वचनमा 4-5 महिना सुत्दा अहिलेसम्म बिगारेको होइन भन्छ, यसले चाहिँ के भन्नु पऱ्यो?
देख्दैछौँ त हामी।
होइन सर, यस्तो कुरा हुन्थेन पनि। उहाँ हुनुहुन्छ, उहाँले के भन्नुभयो भने मैले भन्छु भन्दाखेरि
अलिकति यता अलिकति क्लोज बसौँ न, अलि यतिकोमा आउनु, यता अलि यता आउनु न भाइ, यता आउनु।
होइन, भन्छु भन्दाखेरि नभन्नु होइन, किन भन्नु भन्दै, किन मैले भनेको सबै कुरा उसको घर फिल्ममा किन सँगै पार्नु, यसो त मैले ल्याइसक्नु उसको बिग्रिसक्यो, यसो मेरो कन्याको गइसक्यो जिन्दगी, ऊ भन्नु घर परिवार भन्दाखेरि नभनौँ, यताबाट भन्नुभएको जे पर्छ म गर्छु भन्नुभयो।
तर हेर भाइ, तिम्रो गल्ती भनेको नि भाउजूले भागौँ भन्यो, तिमी भाग्नु चाहिँ गल्ती हो।
हजुर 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 हजुर, त्यो चाहिँ एकदम गल्ती हो सर।
भाउजूले त भागौँ भन्यो, तर त्यतिखेर भाग्दै गर्दाखेरि दाजु तपाईँको बुढीले मलाई भागौँ भन्दैछ, म फस्छु, यो के हुँदैछ यहाँ भनेर दाजुलाई फोन गरेको भए हुन्थ्यो।
हो त्यो त
यता बाउआमा, यहाँ बुवा आउनुहुन्छ नि, बुवा आउनु त यहाँ, म तपाईँसँग सोध्छु एकछिन एकछिन।
हजुर यहाँ छु नि सर।
बुवा, तपाईँको छोराले यहाँ अब हुनु त तपाईँको बुहारी नै हो, यता पनि त अब छोरा सम्मानकै हो होइन, बुहारी त बुहारी थियो होइन।
छोरै हो नि, पहिलाबाटै बरी नै भएको
एउटा छोराको बुहारी अर्को छोराले उडाउँदै गर्दाखेरि तपाईँले चाहिँ तपाईँलाई खबर गरेको थियो?
थिएन सर, थिएन
तपाईँले बाबुआमालाई खबर गर्नुभयो?
अँ थिएन नै थिएन।
तर तपाईँहरू त साँडे हो नि त, मनमर्जी कुद्ने हो कि होइन भन्नु न, कसले के गर्नु सक्छ र?
हजुर हो यो त
आइज पक्रेर देखा पनि भन्नुभएछ, मैले त हेरेँ रेकर्ड त, हो कि होइन?
हजुर हो, त्यो हो त्यो त भनेको कुरा हो।
तर कानुनले नि भाइ, अपराध भन्ने मान्छेलाई नि कानुनले पानी मुनि गए पनि छोड्दैन भन्ने कुरो यो कुरा बुझे हुन्छ, हो कि होइन?
हजुर हजुर हो यो त हो सर, हो एकदम हो।
आज कसरी पक्रियो? अन्तिममा जङ्गलतिर भाग्नु पनि पऱ्यो होइन?
हजुर हो हो नि यो त।
अनि जङ्गलतिर भाग्दाखेरि थोर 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 भएर खुट्टा अलिक कमाउँदै हिँड्नु नसक्ने मान्छे नि तपाईँ हो कि होइन?
हो
त्यो दिन आउँछ, यो अवस्था आउँछ भन्ने कुरा पहिला सोच्नु पर्थ्यो नि त तपाईँले।
होइन, आयो आयो ठिकै छ। होइन म त्यस्तो जानेको पनि थिइनँ, बुझेको पनि थिइनँ होइन, पहिलोचोटि परेँ।
अनि नजाने, जानेको छुइनँ बुझेको छुइनँ भन्दै अनि कन्ने केटा चाहिँ उडाएर टाप ठोक्दिने बुढा र छोराछोरी छोडेर
सर
हो, एकछिन एकछिन हो कि छोडिदिने त्यसरी।
छोडिदिएको, मैले माया मारिसकेको, मैले भनेको पनि हो, मैले माया मारिसकेको, मैले जे गरेँ, म जे गर्छु, जहाँ जान्छु मलाई खोजी नगर है, मैले भनेको।
माया मार्नुको कारण के?
माया मार्नुको कारण जहिले कुटपिट, आँखा लाउने, दुनियाँ थोक देखाउने, सकिएको छ।
म तपाईँले यो भन्नुभयो कि माया मार्नुको कारण यहाँ हेर्नुहोस् हिरो यता, यहाँ अलि यता आउनु भयो, यता यहाँ अहिले देखेको त छर्लङ्ग यो हो नि त। हेर्नुहोस् है, तपाईँले माया मार्नुको कारण यता माया गाँस्नु हो, हामीले देखेको त यो छ अहिले, हामीले होइन सबैले देखे।
तपाईँले देख्नुभयो त्यो, हामीलाई सबैले देख्नुभयो, तपाईँहरूले रेड ह्यान्ड पक्रिनु भयो, तपाईँले मिडिया तपाईँहरूले यहाँनिर खिचेर प्रत्यक्ष लाउनु भयो, त्यो मैले माया मारेको, मारे मारे सक्यो।
अनि अब यता उहाँहरूसँग केही रेसिपी छ कि छैन?
छैन मेरो केही रेसिपी छैन, केही छैन मेरो।
छैन होइन? भोलि गएर चाहिँ मलाई यस्तो गरिस् उस्तो गरिस् भनेर
म भन्दिनँ, म भन्दिनँ।
भाइले फेरि मलाई चाहिँ दाजुले, तर तिमी त गल्ती हो, तिम्रो के हुन्छ होइन?
हजुर हजुर
अनि ल तिमी त कन्ने केटा हो, कन्ने केटी पाउँदैन थियौ यार,
त्यस्तै भयो सर अनि।
त्यस्तो कुरा त मैले यसलाई कति
हो
हजुर
सम्झाएको अनि के
कन्ने केटी पाउँदैन। यहाँ बुवा यहीँ हुनुहुन्थ्यो होला, मेरो छोरालाई झैँ झैँ बाजा ठोकेर बिहे गरिदिने मन थियो होला, होइन? होइन बुवा?
थियो नि सर। अब के गर्नु, दशाको पालै त्यस्तो, अब के गर्नु, आफूभन्दा ठुलो आइलागेपछि कसैको केही लाग्दो रहन्छ, त्यो त ठुलो आइ
यो छोराको बुद्धिमा चाहिँ के भएको? यो गोबरै गोबर छ कि के?
त्यस्तै हो जन्मिँदाको।
कोट्याएर हेर्नु त,
खै अब के गर्नु, अब खोल्ने ठाउँ छैन सर।
यो कोट्याएर गोबरै गोबर छ जस्तो छ, अर्काको बुढी लिएर जान्छ, त्यो पनि अलि टाढो लग्यो हुन्थ्यो नि त्यो मासतिरको भाउजू।
त्यस्तै हो,
के भएको?
त्यस्तै हो, के गर्नु सर, अब लगिहाल्यो, अब के चाहिँ गर्ने त। अब
छोरो हुर्केको छोरो कुटौँ भने नि भरे उल्टै कुट्ला भन्ने डर,
हुर्केको छोरो आफैलाई कुट्छन्, अब सानो भएपछि मार्छ कि भन्ने डर, ठुलो भएपछि आफैलाई मार्छ कि भन्ने डर, डर दुवैतिर छ।
मर्छ कि भन्ने डर, मार्छ भन्ने डर होइन? जेसै गरौँ उनीहरूको कुरा होइन, बाजे जुधे जेसै
तब अब सकियो, अब बालखादेखि हुर्काएर आफूसम्मको बनाए, अब गरी खान्छन्, के गर्छन् उनीकै विचार हो।
है। ल त्यो सिम निकालेको, ए लु यो दिनु दिनु,
हजुर
यो मैले दिएको मैजीमा लाउँछु, माया लागेर पैसा दिएको।
ए ल लु यहाँ ल ल ल लु भयो है। अब तपाईँहरूको यो नगर्नु, सिम निकालेको होइन? के छ भन्नुहोस् त।
जस्तै अब काकाले यति छाती ठोकेर कुरा गर्नुभएको थियो, मेरो काकाले जे होस् पुऱ्याउनु भयो।
हजुर अँ
फल्नाको बुहारी म झैँ झैँ दमाई बाजा बजाएर बिहे गरिदिन्छु मेरो छोरालाई, सक्छ कसले मलाई छेक्नु भनेको थियो।
अँ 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 अनि त्यो तपाईँले त्यसो भन्नुभएको थियो
उसको गन्तव्य पुरा गर्नुभयो।
भनेको थिएन, यो सबै बनाउटी हो।
होइन? सुन्ने मान्छे होइन, प्रत्यक्ष उहाँले तपाईँलाई भनेको थियो र?
सुन्ने मान्छे छ, सुनाउने मान्छे, मलाई बाटो मुनिबाट बाटोमाथि बन्द गरेको मैले नै सुनेको। तर
होइन
मैले भनिनँ सर, यो कुरो म जान्दै जान्दैन। मैले
लु हजुर
यस्तो कुरा चाहिँ उसको पनि दुई दुईवटा छोराछोरी छ
मेरो पनि, म पनि यता सुभाष भाइ, म पनि राम लक्ष्मणको बाउ भगवान् छोराछोरी भएको मान्छे, म अपराध बाटोमा हिँड्दिनँ, सत्यको बाटोमा हिँड्छु।
हो, असत्य सत्यको बाटोमा हिँड्छ है काका, यो चाहिँ थाहा पाइयो।
छोराले म असत्यको बाटोमा कुनै दिन हिँड्न जान्दिनँ, मैले नराम्रो कुरो कुनै दिन गरिनँ। जब यिनीहरूसित सुभाषको शङ्का रहेछ, मसित 2-2.5 महिना बोलेनन्, बोलेनन्
बोलेन।
बोलेन।
अनि सुन्नु सर,
एकछिन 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 हजुर। अनि बोलेन।
बोलेनन्।
अँ
म यसो हिँड्दाखेरि ऊ पछि हुने, अब नबोल्ने मान्छेलाई मलाई डर लाग्थ्यो होइन,
अँ अँ
हो नि
बुढाबुढी मान्छे, म
अँ
खरर काम
बोलाउँदै बोलाउँदै थिएँ, अनि उसले बोला नबोलाएपछि मैले बोलिनँ, त्यति नै हो।
अँ तर यता सुन्नु, म तपाईँलाई नि कुरा गर्छु है, गल्ती गर्ने छोरा हो, तपाईँको श्रीमती हो।
अनि हजुर भन्नुहोस्। यो होइन गल्ती यसले गरेको होइन, यो सर होइन, यो गल्ती गरेको।
एकछिन एकछिन एकछिन, अहिले कसले गरेको छ यो गल्ती?
अहिले गल्ती गर्ने भनेको अरू छ क्या, ऊ भोग्यो, उसले सर रेड हान्यो, यसले
उहाँ बुवाले हो? उहाँ अरू को छ लु भन्नु त? यता सुन्नु न, तपाईँको श्रीमती स्वयं उहाँ दुईजना रेड ह्यान्ड भेटेको छ, अरू कसले गल्ती गर्छ?
गल्ती गर्ने डरलाग्दो मान्छे छ तर होइन सर, उनीहरू दुइटै
को छ लु भन्नु त? लु लु तिमी को छ, को छ अर्को गल्ती गर्ने को छ?
मलाई थाहा छैन, उहाँले जान्नुहुन्छ।
तिमी अर्को पनि केटा छ?
उहाँले निकालेको राखेको होला।
अनि को छ लु भन्नु नि त?
होइन, ठिकै छ यो होइन सर, यस्तो यस्तो कुरामा नजाउँ के।
त्यस्तो होइन, यता सुन्नु, त्यो यता हेर्नु होइन, तपाईँ अरेको कुरातिर नजानुहोस्। अहिले प्रत्यक्ष आँखाले देखेको कुरा हो नि, दुईजना भेटेको हो नि त, हो यतिमा केन्द्रित रहेर कुरा हो के।
हजुर हजुर, म त छैन सर, मलाई त एकदम मलाई बहुत टेन्सन छ।
तर तपाईँलाई अझै पनि मनमा रिस छ कि जस्तो लाग्यो क्या, साँच्ची भनेको।
अहिले पनि फोन आएको छ, छोरी साह्रो बिरामी छ, त्यति मात्रै टेन्सन छ।
ए अँ, तपाईँलाई एकछिन एकछिन, तपाईँहरूको त डिभोर्स भइसक्यो कि, छोरी त तपाईँको नि हो नि होइन?
हेर्नुहोस् भोलि लिएर आइज छोरी भनेको छु मैले।
हजुर
टेन्सन छैन यो कुरा सुन्दा?
मलाई टेन्सन छ। पहिला पनि योभन्दा 1-2 महिना अगाडि
तर एउटा कुरा नि, टेन्सन भइदिएको भए नि तपाईँ छोराछोरी छोडेर जान सक्नुहुन्न थियो नि।
हजुर सक्दिनँ, ठिकै छ। अनि तपाईँले किन टेन्सन सोध्नुभयो त?
त्यही भएर अब होइन, तै पनि सोचेको क्या, सोधेको नि मैले।
अनि टेन्सन चाहिँ किन सोध्नुभयो? अनि भन्नै नपाउनुको लागि किन टेन्सन सोध्नुभयो त? उहाँ सोध्नु न त, भइसक्यो।
ए अर्को कुरा यता सुन्नु है, यहाँ सुन्नु, यहाँ आउनु, यहाँ सुन्नु।
अघि नै तपाईँले नबोल्दा हुन्छ भन्नुभएको थियो।
तपाईँ छोराछोरी छोडेर जाँदाखेरि, जानुभन्दा पहिला, उहाँलाई जाउँ भन्नुभन्दा पहिला एकचोटि पनि सम्झिनु भएन छोराछोरीलाई?
हजुर हजुर सम्झेको सम्झेको।
सम्झेको, सम्झी सम्झी पनि जानुभयो।
हजुर हजुर।
पछि अब त्यो छोराछोरीलाई के मुख हेरेर चाहिँ भेट्न जानुहुन्छ?
म भेट्नु जाने कुरा आउँदैन उसलाई। मेरो छोरी त पहिलापट्टिको हो होइन, अर्को छोरी मेरो छोरी होइन, छोरा छ एउटा होइन।
छोरा त छ नि, त्यो छोरालाई कसरी भेट्नुहुन्छ?
ऊ आउँछ, आमा हो, अब आमाले गल्ती गरेछ दुनियाँ थोक, अब सबैले भन्छ, अब उहाँको आफ्नो आफन्त चेलीबेटी छ, तेरो मम्मी यस्तो, तेरो मम्मी यस्तो सबैले भन्छ नि। त्यो देख्छ पनि, यो सबै देख्छ पनि।
तर जस उहाँले भेट्न आयो भने,
भेट्नु आयो भने आउँछ, अनि भेट्नु आयो भने आउँछ। अब उनीहरूले छोराले नै माया गरेर आयो भने आयो, नभए अब म आएन भने अब कस्तो के हुन्छ अनि।
आएन भने तपाईँ नभेट्ने?
अब
तपाईँलाई त छोराछोरी छोरालाई भेट्न पाउँदैनस् भनेर त कानुनले रोकेको छैन त।
छैन छैन, रोकेको छैन।
जानु त पाउनुहुन्छ तपाईँले, खर्च पनि दिन सक्नु।
हजुर।